सरकारसँग 10 बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसीको 13औं चरणको अनसन तोडियो। चिकित्सा शिक्षा विधेयक अध्यादेशबाट ल्याउने सरकारको प्रतिबद्धता। आसन्न निर्वाचनमा समानुपातिकतर्फ छुट्टा छुट्टै मतपत्र छाप्न नपर्ने सर्वोच्च अदालतको फैसला। कंग्रेसले शीर्ष नेतासहित काठमाडौँबाट चुनाव लड्नेको निर्वाचन क्षेत्र टुङ्गो लगायो। वाम गठबन्धन आन्तरिक छलफलमै। चरासहित दुर्लभ चिम्पान्जी र बाँदर तस्करी गरेको अभियोगमा 3 भारतीय र 1 पाकिस्तानी सहित 6 जना काठमाडौँबाट पक्राउ, हिरासतमा राखी अनुसन्धान सुरु। चीन विश्वमा शक्तिशाली राष्ट्र बनेको राष्ट्रपति सीको दावी। नयाँ युगमा चिनिया स्वरूपको समाजवादबाट ठूलो उपलब्धि हासिल भएको भनाई। र च्याम्पियन्स लिग फुटबलमा आज राति इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले पोर्चुगिज क्लब बेन्फिकाको सामना गर्दै चेल्सी र इटालियन क्लब रोमा भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
सरकारले अध्यादेशबाट चिकित्सा शिक्षा विधेयक ल्याउने सहित 10 बुँदे सहमति भएपछि प्राध्यापक डाक्टर गोविन्द केसीले 14 दिन लामो अनसन तोड्नु भएको छ। एमाले र माओवादी केन्द्रको अवरोधका कारण संसद बैठकबाट पारित हुन नसकेको विधेयक संसद विघटन भए पनि सरकारले अध्यादेशबाट ल्याउने प्रतिबद्धता जनाएको हो। राजधानीको महाराजगञ्ज स्थित अनसनस्थल त्रिवी शिक्षण अस्पतालमा सहमति पत्रमा हस्ताक्षर गर्दै डाक्टर गोविन्द केसीले 10 वर्षीय बालिका रेजिना तामाङबाट तातो पानी र मह खाँदै अनसन तोड्नु भएको हो। अनसन स्थलबाटै प्रधानमन्त्री देउवासँग टेलिफोन वार्ता गर्दै डाक्टर केसीले 7 गतेभित्र माग सम्बोधन नभए 8 गतेबाट पुनः अनसन बस्ने चेतावनी दिनुभयो। जवाफमा प्रधानमन्त्री देउवाले पटक पटक अनसन बस्न नपर्ने गरी सरकारले सहमति गरेको भन्दै डाक्टर केसीलाई आफ्नो स्वास्थ्यबारे ख्याल गर्न सुझाउनुभयो। अनसन तोड्दै डाक्टर केसीले भन्नुभयो,
6 गते चाहिँ हुँदैछ, अहिले नै हामीले काम गरेर सिद्ध्यायौँ होइन। अनि त्यो आशा छ यो अक्षरशः पालना हुन्छ। पालना भएन भने म फेरि एउटा कुरो के भन्छु भनेदेखि 6 गते भएन भने मैले अर्को एक दिन दिन्छु 7 गतेसम्म, भएन भने म 8 गतेदेखि फेरि बस्छु हेर्नुहोस् है त। अनि मेरो अनुपस्थितिमा जुन मैले हेरेका बिरामीहरू र मलाई देखाउने आउने बिरामीहरूले जुन कष्ट पाउनुभयो त्यसको लागि म क्षमा प्रार्थी छु। र अहिलेसम्म 13औं अनसन भयो, हुनसक्छ 14 पनि बस्नुपर्ने होला। राज्य सञ्चालन गर्ने निकाय व्यक्तिहरूको उसमा छ, तैपनि अब चाहिँ भन्न सकिँदैन। मैले फेरि भने 6 गते हो, 7 गतेसम्म समय दिन्छु, भएन भने म 8 गते फेरि बस्छु।
माथिमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने लगायतका 7 बुँदे माग राख्दै 13औं पटक अनसन बसेका केसीको स्वास्थ्य अवस्था थप जटिल बनेपछि प्रधानमन्त्री शेरबहादुर देउवाकै सक्रियतामा आज वार्ता भएको थियो। प्रधानमन्त्री देउवाको उपस्थितिमा बिहान भएको वार्तामा तिहार बिदा सकिए लगतै कार्तिक 6 गते बस्ने मन्त्री परिषद बैठकबाट अध्यादेश मार्फत विधेयक ल्याउने सहमति जुटेको थियो। चिकित्सा शिक्षा र सेवा सुधारको माग राख्दै डाक्टर केसी दशैं लगतै गत असोज 19 गतेबाट अनसन बस्नु भएको थियो। डाक्टर केसीसँग आज भएको 10 बुँदे सहमतिको महत्त्वपूर्ण बुँदाहरू बुलेटिनको अन्त्यमा प्रसारण हुने the news maker of the डेमा प्रस्तुत गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला।
सर्वोच्च अदालतले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि समानुपातिकतर्फ छुट्टा छुट्टै मतपत्र छाप्न नपर्ने निर्णय गरेको छ। राजपा उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले फरक मतपत्र हुनुपर्ने माग गर्दै दायर रिटमाथि आज निर्णय सुनाउँदै सर्वोच्चले अन्तरिम आदेश आवश्यक नभएको बताएको हो। सो रिटका कारण निर्वाचन नै अनिश्चित भएको भन्दै केही दलले आपत्ति जनाइरहेका समय सर्वोच्चको आजको फैसलापछि आगामी मङ्सिर 10 र 21 गतेका लागि तय निर्वाचन व्यवस्थापकीय हिसाबमा सुनिश्चित भएको आकलन गरिएको छ। न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासको निर्णयमा भनिएको छ, प्रतिनिधि सभा र प्रदेश सभाको अलग अलग ऐन रहेको अवस्थामा मतपत्र अलग्गै छाप्ने सम्बन्धमा निर्वाचन आयोगले सो विषयलाई गम्भीरतापूर्वक लिई विचार गर्ने नै हुँदा अन्तरिम आदेश जारी गरिरहनु परेन। निर्वाचन आयोगले समानुपातिकतर्फ एउटै कागजको माथिल्लो भागमा प्रतिनिधि सभा र तल्लो भागमा प्रदेश सभा सदस्यको मतपत्र गत असोज 17 गतेबाट छाप्न थालेको हो। प्रत्यक्षतर्फको मतपत्र भने आगामी 10 गतेबाट छाप्न सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार चयन गर्न बसेको नेपाली कंग्रेस संसदीय समिति शीर्ष नेताहरूसहित काठमाडौँबाट चुनाव लड्नेको टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सभापति शेरबहादुर देउवालाई डडेलधुराबाट उम्मेद्वार बन्नुहुनेछ।
त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1बाट, महामन्त्री शशाङ्क कोइराला नवलपुर 1बाट, गोपालमान श्रेष्ठ स्याङ्जा 2बाट, विजय कुमार गच्छदार सुनसरी 3बाट, शेखर कोइराला मोरङ 6बाट, डाक्टर रामशरण महत नुवाकोट 1 र अर्जुन नरसिंह केसी 2बाट उम्मेद्वार बन्नुहुने भएको छ। यस्तै काठमाडौँमा 1मा प्रकाश मानसिंह, 2मा दीपक कुइकेल, 3मा अम्बिका बस्नेत, 4मा गगन थापा, 5मा डाक्टर प्रकाश शरण महत, 8मा नवीन्द्र राज जोशी, 10मा राजन केसीलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। यसअघि बैठकले मुगुबाट उम्मेद्वार बन्नेहरूको टुङ्गो लगाएको थियो। कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीका अनुसार मुगुबाट प्रतिनिधि सभाको लागि हस्तबहादुर मल्ल र प्रदेशसभाको लागि ऐनबहादुर शाही र खड्कबहादुर शाहीलाई उठाउने निर्णय भएको छ। आगामी मङ्सिर 10मा पहिलो चरणमा हुने निर्वाचनको लागि प्रत्यक्षतर्फको उम्मेदवारी कार्तिक 5 गते दर्ता गर्ने कार्यक्रम छ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उम्मेद्वारको छनौटलाई अन्तिम रूप दिन एमाले माओवादी केन्द्रद्वारा गठित कार्यदल आन्तरिक छलफलमै व्यस्त छ। राजधानीमा आज दिनभर जसो बसेको कार्यदल बैठकले क्षेत्र विभाजन गरी 60-40 अनुपातमा उम्मेद्वारको टुङ्गो लगाउने प्रयास गरे पनि अन्तिम रूप भने दिन नसकिएको कार्यदल सदस्य समेत रहेका एमाले नेता सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। उम्मेद्वार छनौटको विषयमा कार्यदल स्तरमा भएको सहमतिलाई शीर्ष नेता सम्मिलित संयोजन समिति बैठकमा प्रस्तुत गर्ने नेता पाण्डेले बताउनुभयो। आगामी निर्वाचनमा प्रत्यक्षतर्फका लागि गठबन्धन गरेर अघि बढ्ने तयारी गरे पनि दुवै दलले समानुपातिकतर्फ भने छुट्टा छुट्टै बन्द सूची बुझाएका छन्। प्रत्यक्षतर्फका लागि सहकार्य गरी अघि बढ्ने र निर्वाचनपछि पार्टी एकताको पहल गर्ने एमाले माओवादी केन्द्रबीच यसअघि नै सहमति भइसकेको छ। निर्वाचनका लागि सीट बाँडफाँड गर्ने आधार दोस्रो संविधान सभा निर्वाचन र स्थानीय तह निर्वाचनमा प्राप्त मतलाई मान्ने कार्यदल स्तरमा यसअघि नै सहमति भइसकेको छ। एमाले र माओवादी केन्द्रको कार्यदल स्तरको बैठक लम्बिएपछि आज बस्ने भनिएको एमाले स्थायी समिति बैठक प्रभावित भएको थियो।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सरकारले चारै तहका सुरक्षा निकाय परिचालन गर्ने भएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सुरक्षा परिषद बैठकले निर्वाचनलाई भयरहित बनाउन चारै तहका सुरक्षा निकायलाई परिचालन गर्ने निर्णय गरेको हो। स्थानीय तहको निर्वाचनमा जस्तै मतदान केन्द्रको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी, बाहिरी घेरामा नेपाली सेना परिचालन गर्ने निर्णय भएको रक्षा मन्त्री भीमसेन दास प्रधानले जानकारी दिनुभयो। बैठकमा मतदान केन्द्रको सुरक्षा, मतपत्र मतदान केन्द्रसम्म पुर्याउने व्यवस्था, मतपेटिका ढुवानी र मतदाताको सुरक्षाको लागि अपनाइने व्यवस्थाको विषयमा छलफल भएको मन्त्री प्रधानले बताउनुभयो। यस्तै निर्वाचनको सूक्ष्म अनुसन्धानको लागि राष्ट्रिय अनुसन्धानका कर्मचारी खटाइने सरकारले तयारी गरेको छ। प्रतिनिधि सभा र प्रदेशको निर्वाचन नजिकिएसँगै प्रधानमन्त्रीको अध्यक्षतामा गठित राष्ट्रिय सुरक्षा परिषद बैठक आज बसेको हो। सो परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य तथा रक्षा सचिव सदस्य सचिव रहने संवैधानिक व्यवस्था छ।
निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूची सच्याउन माग गर्दै राष्ट्रिय जनता पार्टी राजपाका दुई महासचिव सहितका नेताहरूले राजधानीको बबरमहल स्थित पार्टी कार्यालयमा धरना दिएका छन्। नेताहरूको मर्यादा क्रम अनुसार समानुपातिक सूची सच्याउन माग गर्दै महासचिव केशव झा, पेशल ढकाल लगायत नेताहरू धरनामा बसेका हुन्। साधारण सदस्य समेत नरहेकालाई समानुपातिकको सूचीमा राखेको, आन्दोलनमा सक्रिय महिलाहरूलाई व्यवस्था गरेको, युवा तथा विद्यार्थी नेताको न्यायोचित प्रतिनिधित्वको ग्यारेन्टी नभएको दावी गर्दै उनीहरूले प्रत्यक्षतर्फको उम्मेद्वार छनौटका लागि तत्काल केन्द्रीय निर्वाचन समिति गठन गर्नुपर्ने माग गरेका छन्। यसअघि लाभको पदमा बसिसकेकालाई समानुपातिकको सूचीबाट हटाउन माग गर्दै राजपा नेताहरूले आफूहरूको माग सम्बोधन नभएपछि तिहार लगत्तै रिले अनसन सुरु गर्ने चेतावनी दिएका छन्। महासचिव झाले पार्टी नेतृत्वले मनोमानी ढंगले समानुपातिक सूची तयार पारेकाले संशोधन नगरेसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। उनीहरूले मध्याह्न 12 बजेबाट 2 घण्टा धरना दिएका थिए।
चरासहित दुर्लभ चिम्पाङ्जी र बाँदर तस्करी गरेको अभियोगमा जिल्ला वन कार्यालय काठमाडौँले 6 जनालाई हिरासतमा राखेर अनुसन्धान अघि बढाएको छ। 2 नेपाली, 3 भारतीय र 1 पाकिस्तानी नागरिकमाथि वन्यजन्तु र चरा ओसार पसार गरेको अभियोगमा अनुसन्धान सुरु गरेको जिल्ला वन अधिकृत इन्द्रप्रसाद सापकोटाले बताउनुभयो। बारा डुमरबाना स्थायी घर भई कपन बस्दै आएका राजकुमार तिवारी, पाकिस्तान कराँचीका जावेद असलम खान, भारत लखनऊका चाँद बाबु मोहम्मद शरीफ, भारत बिहार पटनाका मोहम्मद फाइम र मोहम्मद उस्मान तथा चराचुरुङ्गी र वन्यजन्तु राखिएको घरधनी काठमाडौँ बाँसबारीका 40 वर्षीय सञ्जीव भारीलाई हिरासतमा राखी अनुसन्धान अघि बढाएको जिल्ला वन कार्यालय काठमाडौँले जनाएको छ। नाइजेरियाबाट नेपाल हुँदै भारत निकासी गर्ने तयारीमा रहेका 2वटा चिम्पान्जी, 8वटा बाँदर, 7वटा गोल्डेन फिजन र 2वटा रिङनेट चरा, 38वटा परेवा तथा 65वटा सुगाको जीवितै उद्धार गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका 6 जनामध्ये मोहम्मद उस्मान पटक पटक वन्यजन्तु तस्करीमा समातिएर कारबाही भोगिएका व्यक्ति हुन्। उनीहरूबारे अनुसन्धान गर्न वन कार्यालयले सहायक वन अधिकृत उत्सव थापालाई जिम्मेवारी दिएको छ। उनीहरूले त्रिभुवन विमानस्थलबाट हिजो 2वटा चिम्पान्जी, नेपालमा नपाइने प्रजातिका 5वटा बाँदर र चरासहित सेटिङ मिलाएर भारीको घरमा लगेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 3 वन्यजन्तु सहित 6 जनालाई हिजै नियन्त्रणमा लिएको हो। सीआईबीले आज वन्यजन्तु सहित उनीहरूलाई वन कार्यालय काठमाडौँमा बुझाएको डीएसपी अनुपम राणाले बताउनुभयो। चिम्पाङ्जी र बाँदरको प्रजाति अनुसार अनुसन्धान गर्न ती वन्यजन्तुलाई प्रहरीले हिजै चिडियाखाना पठाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले वाम गठबन्धनको चुनाव रोक्ने षड्यन्त्र असफल बनाउन राप्रपा सरकारमा सहभागी भएको दावी गर्नुभएको छ। सत्तारूढ दल माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल एमालेसँग गठबन्धन गर्दै चुनाव बिथोल्ने प्रपञ्च रचेको उहाँको दावी थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्दै उपप्रधानमन्त्री थापालाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिएपछि आज पदभार ग्रहण गर्दै थापाले चुनावको सुनिश्चितताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएको दावी गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बनेको सरकार अल्पमतमा परेपछि निर्वाचन सुनिश्चित गर्न सरकारमा सहभागी भएको स्मरण गर्दै उपप्रधानमन्त्री थापाले अहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवाको जानकारीमा चुनाव नगराउने षड्यन्त्र भइरहेको सूचना आएपछि उहाँकै आग्रहमा निर्वाचनका लागि सरकारमा सहभागी भएको उल्लेख गर्नुभयो। वाम गठबन्धनपछि प्रजातान्त्रिक शक्तिका बीचमा सहकार्य र एकता अनिवार्य बन्न गएको पनि उहाँले बताउनुभयो। फरक प्रसङ्गमा मन्त्री थापाले नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा विद्युत भार कटौती हुन नदिने, हाल सञ्चालित आयोजनालाई निरन्तरता दिने लगायत योजनामा आफू प्रतिबद्ध रहेको बताउनुभयो।
नेपाल र जोर्डन सरकारबीच आज श्रम सम्झौता भएको छ। श्रम मन्त्री फर्मुलाह मन्सुर र जोर्डनका समकक्षी डाक्टर अली अली गेजावीले जोर्डनमा आयोजित एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। गार्मेन्टको क्षेत्रमा जोर्डनमा नेपाली महिला कामदारको माग उच्च छ। जोर्डनसँग नेपालले श्रम सम्झौता गर्ने लामो समयदेखि तयारी गरेको थियो। श्रम मन्त्रालयले जोर्डनसँगको श्रम सम्झौताले नेपाली कामदारको कानुनी आधार निकै बलियो हुनुका साथै कामदारको लागि नयाँ गन्तव्य खुलेको जनाएको छ। श्रम सम्झौतामा कार्यघण्टा, बीमा अधिकार, आपूर्ति प्रक्रिया लगायतका विषय रहेका छन्। जोर्डनमा झन्डै 5000 नेपाली कार्यरत छन्। जोर्डन मामिला इजिप्ट स्थित नेपाली दूतावासले हेर्ने गरेको छ।
डाइभर्सिटी भिसा डीभीको वेबसाइटमा आएको प्राविधिक त्रुटिका कारण सन् 2019 को डाइभर्सिटी भिसा डीभी कार्यक्रमका लागि नयाँ फारम भर्नुपर्ने भएको छ। काठमाडौँस्थित अमेरिकी दूतावासले आज विज्ञप्ति जारी गरेर फारम भर्ने समय आज राति 9:45 बजेबाट आगामी मङ्सिर 6 गते बुधबार 10:45 बजेसम्म कायम गरिएको जनाएको छ। यसअघि आवेदन दिएकाहरूले पनि पुनः आवेदन दिनुपर्ने र पहिले आवेदन भर्दा दिइएको कन्फर्मेसन नम्बर समेत काम नलाग्ने दूतावासले स्पष्ट पारेको छ। कार्यक्रम र प्रक्रियाको निष्पक्षताका लागि पहिले दिइएका आवेदनलाई मान्यता नदिने दूतावासले जनाएको छ। तर आवेदन दिने नयाँ अवधिमा एकपल्ट भन्दा धेरै आवेदन दिए त्यस्तो आवेदन अयोग्य ठहरिने विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। तिहारका 5 दिन मुलुकभर लोडसेडिङ नहुने भएको छ। तिहारभरि विद्युत आपूर्तिको व्यवस्थापनमा सुधार आएकाले आगामी आइतबारसम्म लोडसेडिङ नहुने विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। बत्तीको पर्व समेत मानिने तिहारमा सर्वसाधारणको सुविधाको लागि विद्युत सुविधामा बाधा नल्याउने निर्णय भएको प्रवक्ता अधिकारीले बताउनुभयो। मुलुकका विभिन्न सहरलाई लोडसेडिङ मुक्त घोषणा गरे पनि विविध कारणले निरन्तर विद्युतमा समस्या आइरहेको प्राधिकरणको भनाइ छ।
भारतमा कार्यरत नेपालीलाई पैसा पठाउन सहज होस् भन्ने उद्देश्यले नेपाल इन्भेस्टमेन्ट बैंक र भारत स्थित एक्सेस बैंक बीच रेमिट्यान्स कारोबार गर्ने सम्झौता भएको छ। इन्भेस्टमेन्ट बैंकको रेमिट्यान्स सेवा पृथ्वी रेमिट मार्फत भुक्तानी गर्न एक्सेस बैंकसँग सहकारी भएको हो। भारतमा रहेका नेपालीले त्यहाँको एक्सेस बैंकको कुनै पनि शाखामा गएर एकपटक फारम भरी बैंकले दिने कार्ड मार्फत सो सुविधा उपभोग गर्न पाउने व्यवस्था गरिएको इन्भेस्टमेन्ट बैंकको अनुसन्धान तथा विकास शाखा अधिकृत सावित्री घिमिरेले जानकारी दिनुभयो। अब एकजनाले प्रत्येक महिना बढीमा 50,000 भारतीय रुपैयाँसम्म नेपाल पठाउन पाउनेछन्। सो रकम नेपालमा इन्भेस्टमेन्ट बैंकको रेमिट्यान्स सेवा पृथ्वी रेमिटका 8,000 वटा भुक्तानी काउन्टरबाट प्राप्त गर्न सकिने बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
सेयर कारोबार मापक नेप्से परिसूचक साताको चौथो दिन आज 9.17 अङ्कले वृद्धि भएको छ। कारोबार भएका सबै 8 कम्पनी समूहका उपसूचकमा सुधार आएकाले बजार परिसूचक हिजोको तुलनामा 0.59%ले वृद्धि भई 1568.35 अङ्कमा पुगेको छ। नेप्सेमा सुधार आए पनि नाफा कमाएका कम्पनीले रकममा उल्लेखनीय वृद्धि गर्न नसकेकाले कारोबार रकम हिजोको तुलनामा 19 करोड रुपैयाँले घटेको छ। कुल 145 कम्पनीको 3331 कारोबारबाट 43 करोड 25 लाख 5,040 रुपैयाँ बराबरका 11,11,130 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङले चीन विश्वमै शक्तिशाली राष्ट्र बनेको दावी गर्नुभएको छ। आफ्नो मुलुकले अन्तर्राष्ट्रिय राजनैतिक प्रणालीको नकल गर्न आवश्यक नरहेको भन्दै राष्ट्रपति जिनपिङले नयाँ युगमा चिनिया स्वरूपको समाजवादबाटै ठूलो उपलब्धि हासिल भएको बताउनुभयो। बेजिङमा आज सुरु चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनलाई सम्बोधनका क्रममा आधुनिक समाजवादका लागि दुई चरणको योजना सार्वजनिक गर्दै राष्ट्रपति जिनपिङले सन् 2050 सम्ममा उपलब्धि हासिल गर्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। चीनले वैदेशिक लगानीका लागि समेत व्यवधानहरू हटाउँदै लग्ने तथा आर्थिक सुधार गर्ने उहाँको भनाइ थियो। झिनज्याङ, तिबेत र हङकङमा भइरहेका विभिन्न सरकार विरोधी गतिविधिप्रति लक्षित गर्दै राष्ट्रपति जिनपिङले पृथकतावादबाट टाढै रहन चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। 2000 बढी प्रतिनिधि सहभागी महाधिवेशनले आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। आगामी मंगलबारसम्म चल्ने महाधिवेशनले आर्थिक, राजनीतिक र कूटनीतिक योजना समेत तय गर्नेछ। सन् 2012 यता पार्टीको अध्यक्ष रहेका राष्ट्रपति सीलाई नै आगामी कार्यकालका लागि समेत सर्वसम्मत चयन गर्ने आकलन गरिएको छ। महाधिवेशनले 200 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। सो समितिले पार्टी आगामी महासचिव अर्थात् राष्ट्रपति छनौट गर्नेछ।
महत्वाकांक्षी नीतिका रूपमा अस्ट्रेलिया सरकारले ल्याएको परिवर्तित नागरिकता विधेयक सिनेटमा असफल बनेको छ। मालकम टर्नबुल नेतृत्वको सरकारले सो नीति आप्रवासीलाई नागरिकता लिन कठिन बनाउने गरी ल्याएको थियो। अहिले रहेको प्रावधानलाई व्यापक परिवर्तन गरी कानूनका रूपमा ल्याउन लागि सो नीतिमाथि छलफल गर्न अध्यागमन मन्त्री पिटर डटनलाई सिनेटले आजसम्मको समय दिएको थियो। तर सो समय सीमामा उनले सिनेटमा छलफलको लागि प्रस्तुत नगरेपछि यो नीति सिनेटको नोटिसबाट हटाइएको हो। अस्ट्रेलियामा नागरिकता लिनको लागि सामान्य परीक्षा दिनुपर्छ भने स्थायी बासिन्दाको अनुमति पीआर पाएको 1 वर्ष र लगातार 4 वर्ष बसेपछि आवेदन दिन पाउने प्रावधान छ। सो प्रावधानलाई व्यापक परिवर्तन गर्दै केही महिना अघि कडा किसिमको परीक्षा लगायतका नियमसहित नीति सरकारले ल्याएको थियो, जसमा शैक्षिक स्तरको अङ्ग्रेजी परीक्षा दिनुपर्ने, पीआर पाएको 4 वर्षपछि मात्र नागरिकताको लागि आवेदन दिन पाउने लगायतका नियम उल्लेख थियो।
अब खेल प्रसङ्ग। भारतमा आयोजना हुने अन्डर 16 फिफा वुमेन्स एसियन च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीको विदाई गरिएको छ। कार्तिक 5 गतेदेखि सञ्चालन हुने प्रतियोगितामा आयोजक Bharat, Nepal, Sri Lanka, Bangladesh, Chinese Taipei, Hong Kong, चीनको सहभागिता छ। त्यस्तै जापान, दक्षिण कोरिया, थाइल्याण्ड, अस्ट्रेलिया र न्युजिल्यान्डले पनि प्रतियोगितामा स्पर्धा गर्नेछन्। टोलीमा कप्तानमा प्रतीक्षा मगर, श्रेयसी राणा, निस्ता राज भण्डारी, निलम शेर्पा र ममता गुरुङ छन्। त्यस्तै अदिति चौधरी, सुषमा गौतम, रोशनी श्रेष्ठ, एरिसा श्रेष्ठ, संस्कृति मास्के, छिरिङ चौकी शेर्पा र अस्मिता थापा पनि टोलीमा छन्। त्यसैगरी टिम म्यानेजरमा सरोजा कोइराला श्रेष्ठ, प्रशिक्षकमा विपिन कपाली तथा सहायक प्रशिक्षकमा सुशील गुरुङ छन्। नेपाली टोली भोलि भारत प्रस्थान गर्नेछ।
च्याम्पियन्स लिग फुटबलको समूह ए अन्तर्गत आज मध्यराति इङ्ग्लिस टोली म्यान्चेस्टर युनाइटेडले पोर्चुगिज क्लब बेनफिकाको सामना गर्दैछ। मुख्य खेलाडीहरू घाइते भएकाले म्यान युनाइटेड केही दबावमा छ। Striker Paul Pogba, midfielder Marouane Fellaini, सेन्ट्रल डिफेन्डर एरिक बेली पनि चोटमुक्त भइसकेका छैनन्। प्रशिक्षक जोजे माउरिनोले डिफेन्डर फिल जोन्स र एन्टोनियो भ्यालेन्सियालाई समेत यस खेलमा विश्राम दिने भएका छन्। युनाइटेडले समूह चरणको दुवै खेल जितेको छ भने बेनफिका अङ्कविहीन छ। आज राति हुने समूह सीको खेलमा चेल्सीले घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा इटालियन क्लब रोमाको सामना गर्दैछ। चेल्सीका एन्गोलो कान्टे घाइते भएका छन्, तर स्ट्राइकर एल्भारो मोराटा आज मैदान ओर्लने सम्भावना छ। च्याम्पियन्स लिगकै आज राति जर्मन जायन्ट बायर्न म्युनिख विरुद्ध सेल्टिक, इटालियन क्लब युभेन्टस विरुद्ध स्पोर्टिङ सिपी, बार्सिलोना विरुद्ध ओलम्पियाकोस, CSKA Moscow विरुद्ध बसेल, एट्लेटिको मड्रिड विरुद्ध कारावाग, एन्डरलेक विरुद्ध पेरिस सेन्ट जर्मेन प्रतिस्पर्धा गर्दैछन्।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
सरकारसँग 10 बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसीले 13औं चरणको अनसन आज 14औं दिनमा तोड्नु भएको छ। सरकारले चिकित्सा शिक्षा विधेयक अध्यादेशबाट ल्याउने प्रतिबद्धता जनाएपछि विधेयक पारितलाई मुख्य एजेन्डा बनाउँदै अनसनमा बसेका केसीले तिहार विदा सकिए लगत्तै बस्ने मन्त्री परिषद बैठकले विधेयक अध्यादेश मार्फत ल्याउने सरकारको प्रतिबद्धतामा विश्वास गर्दै अनसन तोड्नु भएको हो। यद्यपि उहाँले 7 गतेसम्मको अल्टिमेटम दिँदै माग पूरा नभए 8 गतेबाट पुनः अनसनमा बस्ने बताउनुभयो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा दुवै पक्षले 10 बुँदे सहमति समेत सार्वजनिक गरे। डाक्टर केसीका प्रतिनिधि डाक्टर अभिषेक राज सिंहले पढेर सुनाउनु भएको सोही सहमति पत्रलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी सुरज र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।